संवादमा तपाईँलाई स्वागत छ। सप्तकोशी संवादमा हामी फरक फरक समयमा फरक फरक व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। आज हामीसँग इटहरीमा रहेर लामो समयदेखि व्यवसायमा संलग्न रहनुभएका उद्योग वाणिज्य सङ्घ इटहरीका वरिष्ठ उपाध्यक्ष शैलेस बिष्ट हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शैलेशजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ विकल भाइ।
पछिल्लो समय तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म अहिले उद्योग वाणिज्य सङ्घ इटहरीको आसन्न निर्वाचन असार 14 गते निर्णय गरेका छौँ। हामीले एउटा निर्वाचनलाई कसरी सफल बनाउने भन्ने एउटा दायित्व, हाम्रो अफिसियली दायित्व, त्यसमा व्यस्त छौँ भने अर्को व्यवसायीहरूलाई चाहिँ आफ्ना फर्महरू नवीकरण गर्नु भएको छै छैन, यो जेठ 10 गतेसम्म नवीकरण नगरेमा मतदानबाट छुट्नुहुन्छ भनेर अवेरनेस गर्ने कार्यक्रम र सामान्य रूपमा आफ्ना अगाडि चुनावको प्रचार प्रसारमा व्यस्त छु म।
2 महिना अगाडि तपाईँहरू निर्वाचनमा होमिसक्नु भएको छ। यसरी होमिँदाखेरि आफ्नो व्यवसायहरूलाई चाहिँ छोडेर तपाईँहरू अहिले होमिँदाखेरि यसको प्रभाव व्यवसायमा पर्छ पर्दैन?
पक्का पनि पर्छ, सामान्य रूपमा पर्छ होइन। के छ भने अब व्यवसायीको हकहितमा काम गर्नको लागि हामी तयार भएर आइसकेपछि आफ्नो व्यवसायभन्दा पनि हाम्रा व्यवसायीहरूका समस्याहरूमा चाहिँ हामीले समय दिन सक्नुपर्छ। यो कुनै पनि सङ्घ संस्थामा लाग्नु भनेको समय मिलाएर र म्यानेज गर्न सक्ने व्यक्तिले मात्रै सङ्घ संस्थामा नेतृत्व गर्न सक्छ। त्यसले गर्दा आफ्नो व्यवसायको पाटोलाई मैले कसरी व्यवस्थापन गर्ने भन्ने जिम्मा दिएर अब म त्यो पाटोलाई छोडेर अहिले मैले यो अभियानमा लागेको छु।
तपाईँ विगत 9 वर्षदेखि उद्योग वाणिज्य सङ्घमा रहेर काम गरिरहनु भएको छ। यो 9 वर्षको अवधिमा इटहरीमा रहेका औद्योगिक व्यवसायहरूको समस्याहरू तपाईँले प्रमुख समस्याहरू कुन कुन पहिचान गर्नुभएको छ?
म उद्योग वाणिज्य सङ्घमा मेरो यो तेस्रो कार्यकाल हो। म पहिलो कार्यकाल विजय भएर आउँदा मैले सदस्यको रूपमा काम गर्ने अवसर पाएँ। त्यसपछि दोस्रो पटक पनि म सदस्यको रूपमा भएर बसेर काम गरेँ, तर आफ्ना भूमिकाहरू यस इटहरीका व्यवसायहरूलाई मैले प्रत्यक्ष रूपमा प्रभाव पार्न सकेँ। मैले व्यवसायका समस्यालाई आफ्नो समस्या ठानेर म अहोरात्र रूपमा यहाँको समस्यामा जुधेर मैले काम गरेँ। त्यही अनुसार फेरि पुनः माया गरेर यहाँका व्यवसायीहरूले मलाई तेस्रो पटक पनि निर्वाचित गर्नुभयो र तेस्रो पटक मैले वरिष्ठ उपाध्यक्ष जस्तो पदमा रहेर इटहरीका व्यवसायीहरूलाई आएका जस्तासुकै पनि समस्या जुन हामीमाझ आए, हामी उद्योग वाणिज्य सङ्घ मार्फत आएका सम्पूर्ण समस्याहरूलाई हामीले हल गरेका छौँ। समस्या मात्रै हल गर्ने कुरा आएन, यहाँ व्यवसायीलाई प्रभाव पार्ने कुरा के के हो भनेर हामीले अहिले 60वटा सोलर लाइट जुन व्यवसायीहरूको अगाडि झिलिमिली पारेर हामीले व्यवस्थापन गरेका छौँ। यी जस्ता धेरै काम हामीले गरेका छौँ।
तपाईँले सोलर लाइटको कुरा गर्नुभयो, तर उद्योग वाणिज्य सङ्घकै पहलमा चाहिँ विभिन्न समयमा इटहरीमा बत्तीहरू पनि जडान भएका हुन् होइन? बत्तीहरू जडान हुँदाखेरि इटहरी नगरपालिकाको चाहिँ केही मिलेमतोमा र विभिन्न सरकार निकायको चाहिँ मिलेमतोमा सिएफएल काण्ड पनि बाहिर आयो होइन? यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, यो उद्योग वाणिज्य सङ्घको होइन, त्यो सिएफएल प्रकरण उद्योग वाणिज्य सङ्घको बिल्कुल होइन, त्यो स्थानीय सरकारको। हामीले प्रतिबद्धता
होइन, त्यसमा त व्यवसायीहरू पनि जोडिएका छन् होइन? त्यसलाई तपाईँले कसरी लिनुभएको छ? व्यवसायको पक्षमा तपाईँले कसरी त्यसलाई लिनुहुन्छ?
व्यवसायको पक्षमा कुरा गर्दाखेरि व्यवसायीले भरपाई गरेर सामान दिनुभएको छ। भरपाई गरेर सामान दिएपछि उहाँहरूले त्यसको भुक्तानी पाउनुपर्छ भनेर हामीले लबिङ गरेका छौँ। केही व्यवसायीहरूले भुक्तानी पाइसकेको अवस्था छ, केही व्यवसायीले पाउन बाँकी छ। ती थोरै प्रक्रियामा जान नमिलेका कारणले गर्दाखेरि तिनले पाउन् र हामीले जोरदार आवाज के गरेका छौँ भने व्यवसायीले आफ्ना सामान लगेर दिइसकेपछि ती व्यवसायीले तुरन्त भुक्तानी पाउनुपर्छ भनेर हामीले भनेका छौँ।
होइन, यसमा चाहिँ जस्तै व्यवसायीहरूको मिलोमतो छैन इटहरीमा सिएफएल काण्ड हुनुमा।
छैन, व्यवसायी कुनै पनि सिएफएल काण्डमा मिलोमतोमा छैन। व्यवसायीले आफ्नो व्यापार व्यवसाय गर्छ, कसरी आफ्नो उन्नति र यो समाजको उन्नति गर्ने भन्ने कुरामा व्यवसायी जहिले कटिबद्ध हुन्छ र यसमा व्यवसायीलाई मुछ्नु पनि गलत हो।
जस्तै तपाईँहरूले यो व्यवसायको हकहितको निम्ति काम गर्छु भनिरहँदाखेरि इटहरीका व्यवसायीहरू चाहिँ बेला बेलामा विवादमा आउने, प्रशासनसँग चाहिँ कुरा नमिलेको कारण सधैँ कहिले प्रशासन धाइराख्नु पर्ने, अनि त्यसमा पनि उद्योग वाणिज्य सङ्घले होटल व्यवसायी सङ्घ जसको यो चाहिँ अर्को सङ्गठन उद्योग वाणिज्य महासङ्घकै सङ्गठनको रूपमा रहेको छ, तर त्यसलाई सपोर्ट नगर्ने खालको पनि कुराहरू बाहिर आइरहँदाखेरि त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
यी सबै प्रोपागान्डा हो नि, चुनावको बेलामा आएका फन्डाहरू हुन् है। हामीले औद्योगिक व्यवसायका लागि के गर्यौँ भन्ने कुरा सर्वप्रथम इटहरी उद्योग वाणिज्य सङ्घको अधुरो भवनलाई हामीले सम्पन्न गरेका छौँ। त्यो सानो कुरा होइन, त्यो चुनौतीको कुरा हो, पहिलो कुरा। दोस्रो कुरा, औद्योगिक व्यवसायको लागि हामीले सिसी क्यामेरा र सोलर लाइट जारी गरिसकेका छौँ। त्यसले विभिन्न अनैतिक गतिविधिहरूलाई कन्ट्रोल गरेको छ। तेस्रो कुरा, इटहरीका व्यवसायीको शान्ति सुरक्षाको विषयमा हामीले पटक पटक अन्तर्क्रिया कार्यक्रम र पहल गरेका छौँ। चौथो कुरा, इटहरीका व्यवसायीलाई कर सम्बन्धी सुसज्जित गराउनका लागि हामीले यो वर्ष 15वटा करसँग सम्बन्धित अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। भने यसै गरी यहाँ भएका व्यवसायीका रुचि हार्नुका केस 18 करोड रुपियाँ उहाँले व्यापार व्यवसाय बिगारेर हिँड्नुभयो, उहाँका केस हामीले सल्भ गरेका छौँ। भुवन चौधरीको 8 करोडको केस उद्योग वाणिज्यले सल्भ गरेका छन्। विभिन्न यहाँ महिला उद्यमीहरूलाई प्रत्येक वर्ष 46 देखि 50 जना महिला उद्यमीहरूलाई बिना धितो 50,000देखि 5 लाख रुपियाँसम्मको अनुदान दिलाउनका लागि उद्योग वाणिज्य सङ्घले सिफारिस गरेर त्यो अनुदान प्राप्त गरिएको छ। व्यवसायको लागि हामीले आन्तरिक राजस्व कार्यालयमा उद्योग वाणिज्य सङ्घको इतिहासमा नगरेको काम हामीले हेल्प डेस्क राखेका छौँ र इटहरीका कुनै पनि व्यवसायीलाई समस्या पर्दा दैनिक रूपमा म स्वयं कहिले वरिष्ठ उपाध्यक्षको हैसियतले, कहिले कार्यवाहक अध्यक्षको हैसियतले प्रत्येक दिन इलाका प्रहरी कार्यालय नपुगेको दिन हुँदैन व्यवसायको समस्या सुल्झाउनलाई। यसै गरी प्रत्येक दिन स्थानीय सरकारमा नपुगेको समय हुँदैन र प्रत्येक व्यवसायका समस्याहरूमा हामीले थाहा पाएसम्म, हामीलाई उजुर आएसम्म हामीले समाधान गरेका छौँ, हामीले समय दिएका छौँ।
तपाईँ अहिले उद्योग वाणिज्य सङ्घ इटहरीको अध्यक्षको प्रत्याशी पनि हुनुहुन्छ, अहिले यो कुरा चर्चामा पनि आइरहेको छ।
हो, सही कुरा।
तर अहिलेको मितिसम्म वा आजसम्म कति व्यवसायीहरू चाहिँ उद्योग वाणिज्य सङ्घमा दर्ता छन्, यो ठ्याक्कै डाटा भनिदिनुहोस् न।
आजको मितिमा तपाईँको 2650 जना नवीकरण भएर भेलिड मेम्बर छन् आजको मितिसम्म है। हाम्रा उद्योग वाणिज्य सङ्घमा 7500 व्यवसायी दर्ता छन्, तर सबै व्यवसायी नवीकरण गरिरहेको अवस्था छैन। अहिले 2650 आजको मितिमा छ। अब हामीसँग नवीकरण दर्ता गर्ने भनेको जेठ 10 गतेसम्म हो। अझै केही व्यवसायी 500-700 आउन सक्नुहुन्छ। ती व्यवसायीहरूको बिचबाट चाहिँ मतदान प्रक्रियामा जाने हो।
यो नवीकरणको विषयलाई लिएर चाहिँ उद्योग वाणिज्य सङ्घमा दुईवटा पक्षबीच अहिले विरोधाभासको आवाज सुनिन थालेको छ। यसलाई पनि स्पष्ट पारिदिनुहोस् न। आम इटहरीवासीले अहिले यो विषय चाहिँ जान्न चाहेका छन्।
सही कुरा हो, यसमा कुनै ठुलो विवादै छैन। यसमा विवाद गर्ने विषय किन छैन भने, यसमा भएको के हो भने उद्योग वाणिज्य सङ्घको विधानले उद्योग वाणिज्य सङ्घमा व्यवसायी इटहरी उपमहानगरपालिकाभरि व्यवसाय गर्ने आन्तरिक राजस्व कार्यालयबाट पान नम्बर लिएका व्यवसायीले दर्ता गर्न इच्छुक भएमा निवेदन, हाम्रो आवेदन फर्म हुन्छ, आवेदन फर्ममा दस्तखत गरेर सदस्यता लिन पाउनेछ भन्ने विधानमा स्पष्ट निर्णय छ।
त्यसो भएको के हो त्यो भनिदिनुहोस् न।
त्यो नीतिअनुसार अहिलेसम्म हाम्रो कार्यकालमा जो दर्ता गर्न आउनुभएको छ व्यवसायी, उहाँ आफै स्वयं उद्योग वाणिज्य सङ्घमा आएर एउटा निवेदन हाम्रो ढाँचा छ, त्यो निवेदनमा हस्ताक्षर गरेर उहाँ हाम्रो सदस्यता लिइरहनु भएको छ। हामीले यही निरन्तरता हो। तर हाम्रा केही साथीहरूको भनाइ के हो भने त्यसो होइन, हामी 100वटा व्यवसायीको फर्म जम्मा पार्छौँ, भेला पार्छौँ, हामी एक्लो मान्छे जान्छौँ, एक्लो मान्छे गएर 100 जनाको नयाँ फर्म दर्ता गर्छौँ भन्ने कुरामा सामान्य रूपमा विवाद आएको थियो। तर हामीले उहाँलाई सम्झाइसकेका छौँ, विधानगत रूपमा पनि दिएन त्यो कुरा। हामीले स्थानीय सरकार, नगरपालिका, आन्तरिक राजस्व कार्यालय करमा पनि हामी प्रोपाइटर स्वयं जानुपर्छ। किनभने प्रोपाइटर स्वयं उद्योग वाणिज्यमा गएन भने उद्योग वाणिज्य के हो कसरी बुझ्ने, उद्योग वाणिज्यको भवन कहाँ हो कसरी थाहा पाउने, उद्योग वाणिज्यमा कार्य समिति को को छ कसरी थाहा पाउने। तसर्थ प्रत्येक उद्योगिक व्यवसायी पहिलोपटक दर्ता गर्न जाँदाखेरि उद्योग वाणिज्य सङ्घमा जानुपर्छ। यो चुनावको लागि मात्र होइन, यो उद्योग वाणिज्य सङ्घको आफ्नो चाहिँ एउटा के छ भने महत्त्वको लागि पनि हो भन्ने हाम्रो माग हो, हाम्रो कुरा हो। यही कुरामा हामी सबैको सहमति भइसकेको छ।
तर तपाईँले यसो भनिरहँदाखेरि इटहरीका अधिकांशभन्दा पनि धेरै उद्योगी छन्, धेरै व्यवसायी छन्। इटहरीमा रहेका लगभग 40% भन्दा बढी व्यवसायी चाहिँ उद्योग वाणिज्य सङ्घमा आबद्ध नहुनुको कारण के हो?
पहिलो कुरा त के छ भने हामीले सर्वे हेरिसकेका छौँ, डाटा हेरिसकेका छौँ। इटहरीमा व्यापार व्यवसाय गर्ने 50% भन्दा बढीको त पहिलो कुरा नगरपालिकामा दर्ता छैन, दोस्रो कुरा आन्तरिक राजस्व कार्यालयमा दर्ता छैन। यो उहाँहरूको कमजोरी हो, उहाँले गर्नुपर्छ भनेर हामीले पटक पटक आउनु भएको छौँ।
यो उहाँहरूको कमजोरी कि उद्योग वाणिज्य सङ्घ इटहरीको पनि कमजोरी हो?
उद्योग वाणिज्य
यसलाई तपाईँ स्वीकार्नुहुन्छ भन्नु?
सङ्घले के भन्छ भने, हाम्रो विधानले त के भनिरहेको छ भने आन्तरिक राजस्व कार्यालयमा दर्ता भएका मात्रै व्यवसाय दर्ता गर्न पाउने हाम्रो विधानले भनिसकेको छ भने
हो, त्यसो भए व्यवसायीलाई चाहिँ तपाईँहरू एक व्यवसाय दर्ता गरेर चलाउनुपर्छ, नियमसँग चलाउनुपर्छ, कानुनसँग चलाउनुपर्छ भन्न सक्नुहुन्न?
सक्छौँ, मजाले सक्छौँ, भनिरहेको छौँ।
अनि किन भन्नुभयो? अनि त्यसो भए 40-50% भन्दा बढी चाहिँ व्यवसायहरू किन आएन?
हामीले पटक पटक माइकिङ गरेका छौँ, एवारनेस गरेका छौँ होइन। हामीले स्थानीय सरकार नगरपालिकालाई प्रेसर दिएका छौँ। उहाँहरूले अब तुरुन्तै अनुगमन सुरु गर्दै हुनुहुन्छ, घर दैलो कार्यक्रममा दर्ता गर्नको लागि हिँड्दै हुनुहुन्छ। पहिलो काम भनेको स्थानीय सरकारले व्यवसायलाई दर्ता गराउनु पर्यो। नगरपालिका दर्ता भइसकेपछि मात्रै आन्तरिक राजस्व कार्यालयमा दर्ता हुने परिपाटी छ। अनि त्यहाँ भएपछि मात्रै हाम्रोमा गर्ने भन्ने हाम्रो विधानले बोल्छ। भनेपछि हाम्रो आह्वान के छ भने यो सम्पूर्ण औद्योगिक व्यवसायको छाता सङ्गठन हो। यहाँ सम्पूर्ण औद्योगिक व्यवसायले आउनुहोस्, स्वागत छ। यसमा हामी सबै औद्योगिक व्यवसाय मिलेर सबैको अनुभव सेयर गरेर यसलाई अगाडि बढाउने हो, हामी आह्वान गर्छौँ।
होइन, कतै चुनावको बेला मात्र औद्योगिक व्यवसायहरूलाई चाहिँ चर्चा आफ्नो भोटको लागि, आफ्नो मतको लागि, आफ्नो पक्षमा पार्नको लागि तपाईँहरूले चाहिँ दर्ता गराउने गर्नुभएको छ।
होइन होइन
यो योभन्दा अघिल्लो चुनावमा पनि लगभग 100वटा एकैजनाले, 200वटा एकैजनाले गरेको भन्ने चर्चा चलेको हो।
छैन
यसपालि पनि त्यो चर्चा चलिरहेको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
छैन छैन, त्यस्तो छैन, यो गलत बुझाइ हो है। के छ भने हामीले यो 3 वर्ष कार्यकाल 2073 साल साउन 1 गतेबाट हाम्रो कार्यकाल सुरु भयो। त्यहाँदेखि अहिलेसम्मको मितिसम्म प्रोपाइटर आफै स्वयं गएर मात्रै फर्म दर्ता गरिएको छ। चुनावको बेलामा मात्रै भोटर्स बढाउने कुरा होइन। चुनावको बेलामा दर्ता गरेका व्यवसायीले जसले दर्ता गरिदियो उसलाई भोट दिन्छ भने ग्यारेन्टी के छ?
अब अहिले मानिसले कालो के हो, सेतो के हो, को राम्रो मान्छे हो, को खराब मान्छे हो, कहिले अहिलेसम्म व्यावसायिक रूपमा, व्यवहारिक रूपमा सहयोग गरेको छ, यो क्षेत्रमा भूमिका कसको छ, भोलि आउने नेतृत्व कसले सम्हाल्न सक्छ भन्ने कुरा व्यवसायले बुझ्नुहुन्छ। एउटा व्यवसायीले दुई चारवटा
त्यसो भए भनिदिनुहोस्, अबको यो निर्वाचन पश्चात यदि तपाईँले जित्नुभयो भने तपाईँको भूमिका के हुनसक्छ र इटहरीवासी र इटहरीमा रहेका उद्योगीहरूको लागि तपाईँको एजेन्डाहरू के के छन्?
उद्योगिक व्यवसायको लागि विगत 9 वर्षदेखि मेरो भूमिका मैले देखाइरहेको छु। यसपटक मैले कार्यवाहक अध्यक्ष हुने पनि मौका पाएको कारणले गर्दा मेरा गतिविधिहरू इटहरीका व्यवसायीहरूले बुझ्नु भएको छ होइन। अब यसै सन्दर्भमा भन्ने क्रममा के छ भने सबैभन्दा पहिलो कुरा भनेको उद्योगिक व्यापारीको शान्ति सुरक्षाको कुरा हो, व्यावसायिक हकहितको कुराहरू र उहाँहरूलाई सुविधाका कुराहरू। सुविधामा पहिलो कुरा हामीले सिसी क्यामेरा जडान गरेका छौँ। यो 8वटा सिसी क्यामेरालाई प्रत्येक टोल टोलमा वार्ड वार्डमा पुर्याउनुपर्छ भन्ने एजेन्डा हो। सोलर लाइट जडान गरेका छौँ, यसलाई पनि कम्तीमा व्यावसायिक क्षेत्रभित्र, व्यावसायिक केन्द्रभित्र पुर्याउनुपर्छ भन्ने दोस्रो कुरा हो होइन। अनि त्यसपछि तपाईँको व्यवसायीलाई पर्दा आएका समस्याहरू, समस्या सबैलाई हुन्छन्, व्यवसायीलाई धेरै समस्याहरू छन्, करका समस्या होइन, भाडाका समस्या, अन्य समस्याहरू, मुद्दा मामलाहरू, समस्या थुप्रै हुन्छन्। ती प्रत्येक समस्यामा उहाँहरूले खोजेको बेलामा तुरुन्त गएर उहाँको समस्या समाधान गर्न सक्ने हाम्रो टिम बनाएका छौँ। हाम्रो टिम छ, त्यो टिमले अहिलेसम्म पनि व्यवसायको पक्षमा लड्दै आइरहेको छ र भोलि पनि उहाँले खोजेको बखतमा हामी आफ्नो महत्त्वपूर्ण समयलाई पनि उहाँलाई दिएर हामी त्यो काममा अगाडि बढ्छौँ भन्ने हाम्रो के एजेन्डा हो।
यो भनिदिनुहोस्, पछिल्लो 3 महिनाको अन्तरालमा तपाईँले कतिवटा समस्याहरू के के समाधान गर्नुभयो?
मैले यो 3 महिनाको समय बिचमा धेरै समस्या समाधान गरेका छौँ।
केही तिनवटा भनिदिनुहोस् न।
पहिलो कुरा त तपाईँको व्यावसायिक लेनदेनका कुराहरू, दोस्रो कुरा तपाईँका व्यवसायीलाई परेका समस्या, घर भाडा र घर बाँडबालको समस्याको विषयमा हामीले समाधान गरेका छौँ। प्रत्येक दिन इलाकाका प्रहरी कार्यालय पुगेर उहाँहरूको सामान्य किसिमको मुद्दाहरूमा हामीले फैसला गर्नमा ठुलो मद्दत गरेका छौँ। त्यसै गरी मैले अघि भनिहालेँ, भर्खर यो भुलन चौधरीको केस भएको 2-3 महिनाभित्र मात्रै हो, 8 करोडको केस थियो। त्यो केसलाई हामीले ह्यान्डलिङ गरेर उहाँलाई सेफ ह्यान्डलिङ गर्न हामीले सम्भव पारेका छौँ। र व्यवसायीलाई समस्या परेको बेलामा कुनै पनि बेलामा हामी तुरन्त पुगेर उहाँको समस्याको अन the spot हामीले समाधान गरेका छौँ।
जस्तै तपाईँले अहिले उम्मेदवारी तपाईँको नेतृत्वमा जाँदैछ, तपाईँको उम्मेदवार दिँदै हुनुहुन्छ, तपाईँको नेतृत्व गरिरहेका तपाईँको टिममा को को हुनुहुन्छ?
हो। मेरो टिममा एकदम सशक्त युवाहरूको टिम छ है। वाणिज्यतर्फ राजेन्द्र केसरी, सरी उद्योगतर्फ राजेन्द्र केसरी घिमिरे जो अहिले उद्योग सचिव हुनुहुन्छ, राजन भेटवाल, यसै गरी हाम्रो किशन खेडिया र वज्र सुरज आमदिङमे हुनुहुन्छ। त्यसै गरी महिलामा रन्जु सिग्देल कार्य समिति सदस्य अहिलेको हो र पुनम थापा मगर हुनुहुन्छ। वाणिज्यतर्फ अहिलेको महासचिव टङ्कप्रसाद खनाल, अहिले वर्तमान कोषाध्यक्ष कमल पौडेल होइन, त्यसै गरी राजेश खनाल वितरक सङ्घ, देवराज महादेन, रितेश श्रेष्ठ, भोला निरौला हार्डवेयरको प्रेसिडेन्ट, लक्ष्मी धिताल इलेक्ट्रिक व्यवसायी सङ्घबाट, माधव नेपाली इलेक्ट्रोनिक व्यवसायी सङ्घबाट होइन, यी साथीहरूको हाम्रो उमेश दाहाल जो अहिले वर्तमान सचिव हुनुहुन्छ, सुदीप घिमिरे हुनुहुन्छ वर्तमान भवन निर्माण समितिको अध्यक्ष हुनुहुन्छ, फणिन्द्र मगर भनेको हाम्रो अम्बे वस्त्र तथा ऋण सहकारीको अध्यक्ष हुनुहुन्छ। हाम्रो टिममा सबै काहीँ न काहीँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका र संस्था चलाउन सक्ने अनुभवी र नयाँ जोस जागरबाट आएका हाम्रो युवाहरू हुनुहुन्छ। हाम्रो टिम एकदमै काम गर्न लालायत भएर आएको छ।
जस्तै तपाईँ 3 वर्ष उद्योग वाणिज्य सङ्घमा, 3 कार्यकाल भनौँ न, 3 वर्ष भन्दा 3 कार्यकाल चाहिँ उद्योग वाणिज्य सङ्घमा निरन्तर हुनुहुन्छ।
हो
यतिन्जेलसम्म तपाईँले नेतृत्व गरे पनि भूमिका निर्वाह गर्नुभएको छ, नेतृत्वदायी भूमिका, किनकि अध्यक्षज्यू प्रदेशसभा संसद भइसके पछाडि तपाईँले कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ।
हो हो।
तर यो अन्तरालमा कार्य समितिलाई तपाईँले मनाएर यो जुन चुनाव हुन आँटेको छ, यो चुनाव चाहिँ नगरेर सर्वसम्मत हुने अवस्था आउँछ आउँदैन?
चुनावलाई वास्तवमा सर्वसम्मत बनाउनुपर्छ भन्ने हाम्रो पक्षबाट पनि कुरा आएको हो। तपाईँ आफै विचार गर्नुहोस्, मैले वरिष्ठ उपाध्यक्ष पद जुन अध्यक्षभन्दा सेकेन्ड पोस्ट हो, त्यो पदसम्म मैले आफ्नो इमान्दारीपूर्वक आफूले सकेको मेहनत गरेर यो संस्थालाई यहाँसम्म पुर्याउन मैले सकेको छु। अब मैले वरिष्ठ उपाध्यक्षबाट जाने भनेको अध्यक्ष हो, ठिक छ। हाम्रा साथीहरूको कस्तो तरिकाको अहिले आइरहेछ भने सदस्यमा उम्मेदवारी दिने, सदस्यमा निर्वाचित हुने, अनि उद्योग वाणिज्य सङ्घको बोर्ड बैठकमा कतिको आएको छ भन्ने पनि मूल्याङ्कन गर्न जरुरी छ उद्योगिक व्यवसायीहरूले। र कुनै पोस्टमा, महत्त्वपूर्ण पोस्टमा पनि बस्न समयले नभ्याउने, इटहरीका व्यवसायीको लागि पनि समय दिन नभ्याउने, अनि जब निर्वाचन नजिक आयो, 1 महिना 1.5 महिना 2 महिना निर्वाचन आउन आँट्यो भनौँ, अनि चाहिँ आफ्नै गतिविधि बढाउने खालका जुन क्रियाकलाप भइरहेका छन्, यसको लागि पनि अब व्यवसायीहरू सचेत हुन जरुरी छ। व्यवसायीले ती उम्मेदवारलाई पनि पहिचान गर्न जरुरी छ।
जस्तै तपाईँले त नेतृत्व गर्दाखेरि यी कुराहरू लागू नै गर्नुहुन्छ र अरूले अन्य कुराहरू लागू गर्नुपर्ने कुराहरू के के देख्नु भएको छ?
अन्य लागू गर्ने कुराहरूमा के छन् भने महत्त्वपूर्ण पाटाहरू अब यहाँका व्यवसायीहरूले अहिलेसम्मका गतिविधिहरू हेरिरहनु भएको छ है। अब तपाईँले भर्खर म भन्छु, अस्ति बाढी पीडित बाढी आएको थियो, बाढीले इटहरीका धेरै धनजन नोक्सान गरेको थियो। त्यो बाढी आउँदाखेरि सबैभन्दा पहिलो नेतृत्व लिने व्यक्ति म हो उद्योग वाणिज्य सङ्घको हिसाबले। र एक महिनासम्म आफ्नो घर परिवार व्यापार व्यवसाय छोडेर इटहरीका प्रत्येक 20वटा वार्डमा हामीले उद्धार र राहत सामग्री पुर्याउनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्ति म हो। इटहरीलाई प्रदेश 1 को राजधानी हुनुपर्छ, इटहरी व्यवसायिक केन्द्रबिन्दु हो, इटहरी प्रदेश नम्बर 1 को हब हो भनेर भन्ने व्यक्ति म हो। र इटहरीलाई प्रदेशको राजधानी बनाउनको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्दै भोलि राजधानी इटहरीमा हुन सक्यो भने इटहरीका उद्योगिक व्यवसायीको हाइट कहाँ पुग्छ भन्ने हिसाबमा लबिङ गर्ने व्यक्ति हामी हौँ है। अब उद्योग वाणिज्य सङ्घले सीमित थोरै एजेन्डामा मात्रै बस्नु हुँदैन। अबको अहिलेको अवस्थामा उद्योग वाणिज्य सङ्घ गर्नुपर्ने काम धेरै छन्। सबभन्दा प्रमुख काम के हो भने इटहरी ठुलो भइसकेको छ, इटहरीमा दसौँ हजार व्यापारी छन्। एउटा उद्योग वाणिज्य सङ्घका 25 जना कार्य समितिले वास्तवमै सबै हेर्न भ्याउँदैनन्। अब हामीले हाम्रा मातहतका वस्तुगत सङ्घ इटहरीमा 3500 प्रकारका वस्तुगत सङ्घहरू छन्। हामीले प्रत्येक व्यवसायका प्रकृति हेरेर वस्तुगत सङ्घलाई स्ट्रङ बनाउनु जरुरी छ। प्रत्येक वस्तुगत सङ्घ खडा गरिसकेपछि ती वस्तुगत सङ्घलाई उद्योग वाणिज्य सङ्घ हामी कार्यालय दिन्छौँ। यसपालि कार्यालय दिएर उहाँहरूलाई त्यहाँबाट कार्य सञ्चालन गर्न सुरु गराउने हो, उहाँलाई अफिस दिने हो। ती अफिस दिएपछि के हुन्छ भने व्यवसायिक वस्तुगत सङ्घसँग एटेच हुने, वस्तुगत सङ्घ उद्योग वाणिज्यसँग एटेच हुने, यसरी चेनको रूपमा हामीले काम गऱ्यौँ भने सम्पूर्ण व्यवसायलाई एक बतत ल्याउन सकिन्छ। यी एजेन्डाहरू पनि हामीले अगाडि लानुपर्ने अवस्था छ। अब उद्योग वाणिज्य सङ्घले के पनि जरुरी छ भने अब ती मेला महोत्सवमा अल्झिने होइन, हामीले अब एक्सपो गर्नुपर्छ। कम्तीमा इन्टरनेसनल लेभलको एक्सपो बङ्गलादेश, भुटान, चाइना, मलेसिया होइन, इन्डिया जस्ता, नेपाल जस्ता पनि एक्सपो हामीले गर्नु जरुरी छ। एक्सपो गर्नको लागि हामीलाई के पनि जरुरी छ भने इटहरीमा अब इन्टरनेसनल स्ट्यान्डर्डको एक्जिबिसन हल पनि निर्माण गर्नु जरुरी छ। इन्टरनेसनल स्ट्यान्डर्डको एक्जिबिसन हल निर्माण गर्नको लागि पनि उद्योग वाणिज्य सङ्घले पहल गर्छ हामीले यसपालि। यसै गरी इटहरीमा सार्वजनिक शौचालय छैन, सार्वजनिक शौचालय उद्योग वाणिज्य सङ्घले बनाउने होइन, तर हामीले त्यसमा पहल गरेर उद्योग वाणिज्य सङ्घको तर्फबाट सार्वजनिक शौचालय बनाउनको लागि हामी लगानी पनि गर्छौँ र बनाउनको लागि हामी पहल पनि गर्छौँ। इटहरीलाई स्वच्छ बनाउन हामी पहल गर्छौँ, इटहरीका व्यवसायीको लागि पार्किङ व्यवस्था बनाउन हामी सहयोग गर्छौँ र इटहरी व्यवसायीको लागि परेका हरेक समस्याको लागि हामी पहल गर्छौँ भनेर हामी आएका छौँ।
जस्तै तपाईँ कार्यवाहक अध्यक्ष हुनुभयो है, अध्यक्षज्यूले समय नदिँदाखेरि अध्यक्षज्यू चाहिँ इटहरीका व्यवसायीहरूको घर घरमा वा पसल पसलमा उद्योगीहरूको उद्योगहरूमा नपुग्दाखेरि उद्योगीहरूको समस्या उहाँले सुन्न नभ्याउँदाखेरि चाहिँ उद्योग वाणिज्य सङ्घको यो कार्यकाल चाहिँ असफल भयो भन्ने आरोप पनि लागेको छ नि।
एकदम गलत कुरा हो। ठिक छ, अध्यक्षज्यूले अब माननीयहरू माथि जानुभयो होइन, जिम्मेवारी सबैको हो, किनभने भोट सदस्यले पनि पाएको हो, अध्यक्षले मात्रै काम गर्ने होइन, संस्थामा यो टिमवर्क हो। सदस्यलाई पनि भूमिका अध्यक्ष जत्तिकै हुन्छ। प्रत्येक सदस्यको सेक्टर बाँडिएको छ, सेक्टर बाँडिए अनुसार त्यो सेक्टर अनुसार सबै सदस्यले इमान्दारपूर्वक काम गर्ने हो भने उद्योग वाणिज्य सङ्घलाई सजिलैसँग हामी हाँक्न सक्छौँ है। उद्योगीहरूलाई हामीले के छ भने उद्योगीहरूको भेला बोलाएका छौँ, उद्योगको लागि हामीले प्रोग्राम ल्याएका छौँ, उद्योगीलाई करसँग अन्तर्क्रियामा हामीले टाइप बनाएका छौँ, हामीले कामहरू गरेका छौँ। अब हामी के गर्छौँ आउने दिनमा भने हामी वार्षिक रूपमा क्यालेन्डर बनाउँछौँ। हामीले एक वर्षभित्रमा मेरो प्लान अफ एक्सन के हो, मैले कुन कुन महिनामा कुन कुन कार्यक्रम गर्छु र के के कार्यक्रम गर्छु, व्यवसायीको लागि कार्यक्रम के, उद्योगीका लागि कार्यक्रम के, महिला उद्यमीको लागि कार्यक्रम के, म वार्षिक क्यालेन्डर बनाउँछु। त्यो वार्षिक क्यालेन्डरलाई प्रत्येक व्यवसायीको घर दैलोमा पुर्यायौँ भने अनि उहाँहरूले हामी कुनै कार्यक्रमबाट चुक्यौँ भने उहाँहरूले हामीलाई खबरदारी गर्नुहुन्छ, किनभने क्यालेन्डर उहाँको भित्तामा हुन्छ। आज यो कार्यक्रम उद्योग वाणिज्यको हुँदैछ भन्ने हामी एक वर्ष अगाडि प्लानिङ गर्छौँ। ती कुराहरूमा व्यवसायीले हामीलाई सजग बनाउनुहुन्छ। हामी यसरी हाम्रा कुराहरूलाई अगाडि लाने जमर्को गरेका छौँ।
अन्त्यमा सप्तकोशी अनलाइन हेरेर बस्नुभएको आम दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म इटहरीका समस्त उद्योगी व्यवसायी र मेरा शुभचिन्तक आत्मीय साथीहरू, म यही इटहरीको माटोमा जन्मेर हुर्केर यही इटहरीमा लड्दै पढ्दै खेल्दै र सामाजिक गतिविधिमा अगाडि बढ्दै 2047 सालदेखि म यही व्यवसायहरूसँग हातेमालो गर्दै व्यवसाय सुरु गरेर म बसेको छु। मैले विभिन्न सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गर्दै मैले 3 कार्यकाल यहाँहरूकै माया ममताबाट मैले सबैभन्दा बढी मत ल्याएर निर्वाचित भएको थिएँ। मैले यहाँहरूले दिएको मतको सम्मान गरेको छु। मैले आफूले सकेको, आफ्नो टिमले सकेको तपाईँले प्रत्यक्ष देख्नु भएको छ। इटहरीमा भएका गतिविधिहरूमा मैले साथ सहयोग गरेका छु। अब यसपटकको निर्वाचनमा यहाँले छुट्याउने बेला छ, कालो र सेतो के हो भन्ने कुरा छुट्याउने बेला यतिखेरै हो।
किनभने व्यवसायीलाई पर्दाखेरि को कुन समयमा कतिखेर आएको छ र यहाँका कुरा कसले सुनेका छन् र व्यवसायको समस्यामा कसले समाधान गरेका छन् भन्ने छुट्याउने बेला अब आएको छ। यहाँहरूले पक्का पनि छुट्याउनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। म सम्पूर्ण उद्योग व्यवसायीहरूको म घर दैलोमा हिँडिरहेको छु। मलाई यतिखेर तपाईँहरूको आवश्यकता छ, यतिखेर सहयोग गर्नुहोस्। म पक्का पनि यहाँले लगाएको गुण म तिर्नेछु भन्न चाहन्छु म सम्पूर्ण उद्योग व्यवसायीलाई।
हवस् त, यहाँको अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद। दर्शकवृन्द, आज हामीसँग उद्योग वाणिज्य सङ्घ इटहरीका वरिष्ठ उपाध्यक्ष शैलेस बिष्ट हुनुहुन्थ्यो। आज हामीले उद्योग वाणिज्य सङ्घ इटहरीको आगामी असारमा हुने निर्वाचनको विषयमा छलफल गऱ्यौँ र इटहरीका व्यवसायीहरूको गुनासोहरूको विषयमा चर्चा परिचर्चा गऱ्यौँ। अर्को अङ्कमा हामी फेरि फरक विषय र फरक व्यक्तिको साथ उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन्छौँ। हवस् त, नमस्कार। सप्तकोशी अनलाइन हेर्दै गर्नुहोला, लाइक र सब्सक्राइब अनि सेयर पनि गर्दै गर्नुहोला। हवस् त, नमस्कार।